त्रियुगा नगरपालिका वडा नम्बर 11 यो चपनचौरी परिसरमा चाहिँ अब यो भीमेश्वर मन्दिरको निर्माण अन्तिम चरणमा पुगेको छ र यो निर्माणाधीन भीमेश्वर मन्दिरको आज गजुर राख्ने कार्य सम्पन्न भएको छ।
एकदम दामी।
यो गजुर राखेसँगै अब मन्दिरका केही कामहरू मात्रै बाँकी रहेको छ र भक्तपुरबाट कारिगरहरू यहाँ आउनु भएर यो मन्दिरको काम गरिराख्नु भएको छ। तामाको छानाहरू हाल्ने काम भइसकेको छ र यो 3 तलाको मन्दिर रहेको छ।
यत्रो कसरत गरेर जुत्ता खोलेर आउनुभएको हुन्थ्यो माथि चढ्नलाई।
सुन्दर देखिएको कोशी प्रदेशकै उत्कृष्ट यो खालको मन्दिर कोशी प्रदेशमा कहीँ पनि नबनेको र यो पहिलो र ठुलो पनि मन्दिर बनिरहेको छ।
ए
एकदम सुन्दर वातावरण, जङ्गलको बीचमा चपन चौरीको छेउमा र चपनबाट बग्ने खोलाको, चपन खोलाको किनारामा बन्दै गरेको यो भीमेश्वर मन्दिर झिँगो नेवा पुचः गाईघाटको समन्वयमा बनिरहेको छ र निर्माण समितिहरू पनि बनेको छ।
यो मेरो पनि सिक्का त्यहाँ भित्रबाट राखिदिनु न ल।
र यो चाहिँ अहिले सुरुमा त्रियुगा नगरपालिकाको जनतासँग मेयर कार्यक्रम र जनतासँग उपमेयर कार्यक्रम अन्तर्गतको 13 लाखबाट सुरु भएको यो मन्दिर अहिले चाहिँ केन्द्र सरकारको 90 लाखको बजेटमा यो मन्दिर बनिरहेको छ।
भीमेश्वर मन्दिरको गजुर आज
यसको सम्पूर्ण काम, रेखदेख र यो बनाउने जिम्मेवारी झिँगो नेवा पुचः उदयपुर गाईघाटले गरेको छ।
पूजा गरेर चाहिँ
र आज एक कार्यक्रम गरी यो गजुर राख्ने कार्यक्रम सम्पन्न भएको छ।
स्थापना गरिएको दिन।
पूजापाठ गरिकन यो गजुर राख्ने कार्यक्रम आज समापन भएको छ। अब चाँडै नै यसको बाँकी कामहरूले पूर्णता पाउनेछ र यो कोशी प्रदेशकै पर्यटकीय क्षेत्र र धार्मिक क्षेत्र बन्ने कुरामा हामी ढुक्क भएका छौँ, किनभने यस्तो खालको मन्दिर कोशी प्रदेशमा कहीँ पनि नबनेको हुँदा यो मन्दिरमा आउनुहुने भक्तजनहरू धेरै टाढा टाढाबाट पनि आउनुहुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। यो भीमेश्वर मन्दिर नेवारहरूको कुल देवताको रूपमा पनि हामीले मानेका छौँ र नेवारहरूकै अग्रसरमा यो मन्दिर अहिले बनिरहेको छ र यो मन्दिर बनाउनको लागि त्रियुगा नगरपालिका र रामकुमार श्रेष्ठको यो सहयोग बिना यो पक्कै पनि बन्न सक्ने थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।